तपाईँ आफू एक्लैले घर निर्माण गर्नुभन्दा साथी आफन्तहरूसँग मिलेर जग्गा लिएर घर निर्माण गर्दा के के फाइदा हुन्छ त? सबैभन्दा पहिला चाहिँ त्यहाँ अब तपाईँको आफ्नै समुदाय हुन्छ र अब त्यहाँ रहेको जग्गा र घर पनि तपाईँको आफ्नै नाममा हुन्छ। र अब त्यो समुदायमा चाहिँ तपाईँले सिमिलर एकै खालको र अब एउटै हाइट भएको घर निर्माण गर्ने भन्नुभयो भने चाहिँ त्यसको डिजाइन पनि केही फिक्स हुन्छ। अब भित्र फ्लोर प्लान अलिअलि चेन्ज भए पनि त्यहाँ चाहिँ डिजाइनको कामदेखि पछि अब निर्माणको काम पनि सबै एकैपटक गर्दा चाहिँ कन्स्ट्रक्सन पनि एकदमै फास्ट हुन्छ र तपाईँले अब त्यो घर चाहिँ छिटो समयमै निर्माण गर्न सक्नुहुन्छ। र अब त्यसै गरी तपाईँले चाहिँ त्यो आफ्नो जग्गाहरूमा आफ्नै प्राइभेट रोडहरू बनाउन सक्नुहुन्छ। र अब त्यसै गरी अब सबैको जग्गाबाट बचेको जुन सेटब्याकहरू हुन्छ त्यो स्पेसलाई चाहिँ कमन रूपमा युज हुने गरी त्यहाँ पार्किङ, अन्य खुला स्पेस वा गार्डनहरू पनि बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब त्यहाँ चाहिँ सुरक्षाको लागि तपाईँले अब गेटमा एउटा सेक्युरिटी गार्ड राख्ने, त्यस्तै अन्य कम्युनिटीकै लागि सीसी क्यामेराहरू पनि राखेर त्यहाँ सुरक्षाको लागि व्यवस्था मिलाउन सक्नुहुन्छ। र अब यस्तो खालको अवधारणा अनुसार अहिले सुरुमा चाहिँ गृहकुञ्जले गोदावरीमा चाहिँ त्यहाँ विभिन्न प्लटहरू छन् 15-16 वटा, त्यहाँ तपाईँ आफू अथवा आफ्नो साथीहरू गएर हेर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले पहिला डिजाइन गरिसकेपछि अब त्यो डिजाइन त्यो जग्गामा मिल्छ भने मात्र नक्सा पास गरेर घर निर्माणको काम गर्न सक्नुहुन्छ। र यसरी निर्माण गर्नुभयो भने चाहिँ त्यहाँ तपाईँलाई 7 वर्षसम्मको वारेन्टी हुन्छ। 7 वर्षसम्म चाहिँ त्यहाँ खासै समस्याहरू आउँदैन र यदि आइहाल्यो भने पनि तुरुन्तै त्यहाँ चाहिँ त्यसको मर्मत हुन्छ। त्यसै गरी अब त्यो चाहिँ एकदमै हाई ग्रोइङ भ्यालु भएको एरिया भएको भएर तपाईँको लगानी पनि एकदमै सुरक्षित हुन्छ। र अब त्यसका साथसाथै तपाईँको चाहिँ छिमेकीको घर एकदमै ठुलो भएर त्यहाँ अब घामको प्रकाश चाहिँ अब न्यानोपन छेकिने अथवा हावा नै नलाग्ने यस्तो विभिन्न समस्याहरू पनि देखिँदैन। त्यसैले अब तपाईँलाई यो अवधारणा चाहिँ कस्तो लाग्यो र अब तपाईँलाई यसको बारेमा केही बुझ्न मन छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले वाट्सएपमा चाहिँ गृहकुञ्ज लेखेर म्यासेज गर्न सक्नुहुन्छ।